शुकदेव स्वामीजीले यही कुरालाई विचार गरेर प्राणीहरूको कल्याण गर्नको लागि उहाँले के गर्नुभयो त? यस्वानुभावमखिल श्रुति सारमेकम अध्यात्म दीपमति तिथिर सदाम दमोन्दम, अध्यात्मको ज्योति जगाइदिनको लागि भागवतको आख्यान गर्नुभयो। वास्तवमा हामीलाई लाग्दछ हामी ज्ञानी छौँ, बुद्धिमान छौँ, हामीले सबै कुरा बुझेका छौँ जस्तो लाग्दछ, तर हामी अज्ञान रूपी अन्धकारमा फँसी नै रहेका छौँ। मेरो र तेरो यो जन्जालबाट यो जीवन कहिले मुक्त हुनै सकेन। यो मेरो यो तेरो भन्दा भन्दै यो जिन्दगी वास्तवमा नै बितेर गएकै हो। प्राणी मात्रको कल्याणको लागि जुन अवधूत गुरु श्री शुकदेव स्वामीजीले गुह्यमा पनि गोप्य पुराणलाई आख्यान गर्नुभयो, यस्ता सद्गुरुदेव श्री शुकदेवजीको सुकोमल चरणारविन्दमा हामी बारम्बार प्रणाम गर्दछौँ। बोले श्री शुकदेव भगवान की। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण श्रीमन्नारायण लक्ष्मी नारायण श्रीमन्नारायण श्रीमन्नारायण लक्ष्मी नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण भजमन नारायण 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 भजमन नारायण नारायण नारायण। गोविन्द भगवान के। सुतजी भन्नुहुन्छ शौनकादि ऋषिहरूलाई, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहत।
ययात्मा सम्प्रसीदति। हामीहरूको हृदयमा थुप्रै सन्देहहरू पैदा भइरहन्छन् कि संसारमा सबभन्दा ठुलो धर्म जुन छ हामी त्यही धर्मलाई पालन गर्ने। कोही आफ्नो धर्मलाई ठुलो मान्छन्, शिवको भक्त शिवजीलाई ठुलो मान्छ, कृष्णजीको भक्त कृष्णजीलाई ठुलो मान्छ, रामजीको भक्त रामजीलाई ठुलो मान्छ। कसैलाई नमान्ने कोही कोही आफैलाई ठुलो मान्दछन्, जेसुकै होस्। तर सबभन्दा ठुलो धर्म चाहिँ के हो आखिरमा? सुखदेवसँग सुतजीसँग शौनकादि ऋषिहरूले सोधेछन्, महाराज हजुर बताउनुहोस् न सबभन्दा ठुलो धर्म के हो? सबै पुंसाम परो धर्म हो, सबैभन्दा ठुलो धर्म के हो? एउटा सानो दृष्टान्त छ। एउटा राजालाई यस्तै लागेछ कि मनमा दुनियाँ प्रकारका सम्प्रदायहरू चलिरहेछन्, अब सबभन्दा ठुलो धर्म जुन हो म त त्यही मात्रै पालन गर्छु भनेर त्यो सानो उमेरदेखि नै ठुलो धर्म कुन हो पत्ता लगाउनु भनेर थालेछ। एकजना कुनै आयो, अनि आएपछि कुनै सन्त आइपुगे, स्वागत सत्कार गरे, भोजन आदि गराए। महाराज सबभन्दा ठुलो धर्म के हो भन्नुहोस् त? उनले चाहिँ गणेशजीको भाइ कुमार कार्तिकेयको उपासना गर्ने गरेर रहेछन्। उनले भने संसारमा सबभन्दा ठुलो देवता भनेका कार्तिकेय हुन् है, त्योभन्दा अतिरिक्त अरू कोही छैन। किन? छवटा टाउको भएको देवता छ कोही? उनले तारकासुरलाई सानै फुच्चे उमेरमै, सानो उमेरमै तारकासुरलाई मारिदिए। कम बलवान हुन्, मयुरमाथि चढेर आफ्ना भक्तहरूलाई कहीँ प्रब्लम परेको छ भने तुरन्त प्रकट भइहाल्छन्। त्यो हुनाले तपाईँ तारकासुरको शत्रु कुमार कार्तिकेयको मन्त्र म हजुरलाई प्रदान गर्दछु, ग्रहण गर्नुहोस्। ठिकै छ, कोही बात नै, आवश्यकता परे बोलाउन भनेर राजाले तिनलाई पठाइदिए। केही दिन पछाडि अर्का सन्तजी आउनुभएछ, अनि उहाँले भोजन आदि गराउनु भयो सन्तलाई। केही हृदयमा सन्देह भएको जस्तो लाग्यो ती आगन्तुक महात्मालाई, अनि सोध्नुभयो, राजन तिम्रो हृदयमा केही सन्देह? महाराज अरू केही होइन, म एउटा कुरा सोध्न चाहन्छु, के संसारमा सबैभन्दा ठुलो धर्म कुन हो? गणेशजीको पूजा गर्नु सबभन्दा ठुलो धर्म हो भनेको। ए किन? सबैभन्दा पहिला गणेशजीको पूजा हुन्छ क्या अरे? जतिसुकै ठुल्ठुला देवताको कुरा गरे पनि होइन, गणेशजी रिसायो भनेदेखि के बिगारिदिन्छन्, के बिगारिदिन्छन्, चित्त बुझ्यो भने सबै राम्रो, चित्त बुझ्यो भने सबै बिगारिदिन्छ। उनको नाम त विघ्न विनाशक पनि हो। अब विघ्न विनाशक मात्रै नभएर चित्त बुझेन भने विघ्नलाई अगाडि उत्पादक पनि हो। त्यो हुनाले गणेशजीको जस्तो ठुलो धर्म अरू केही छैन। हो, ठिकै छ। अनि गणेशजीको अनि उहाँले भन्नुभयो होइन, अनि कार्तिकेयको धर्म ठुलो होइन र? कहाँ हुनु भने गणेशजीका भाइ त हुन् नि, त्यो हुनाले उनीभन्दा त बरु दाइकै पूजा गर्नु राम्रो नि, भाइ त कहिलेकाहीँ बिग्रिन्छन्।
दरवाजामा बाहिरबाट ढोका खटखटाए, राजन दरवाजा खोलो। राजाले गएर ढोका खोल्नुभयो। ओहो, हेर्दा बडा ओजस्वी हुनुहुन्छ, आइए महाराज आउनुहोस्, बस्नुहोस् न, आसन ग्रहण गर्नुहोस्। राजन, तिम्रो चेहरामा अशान्तिका रेखाहरू देखिरहेछ, भन के सेवा गर्नु पर्यो? तिम्रो राज्यमा सबै ठिक छ? महाराज सबै ठिकै छ, तर पनि तिम्रो हृदयमा अशान्ति किन? महाराज मैले सोचिरहेको थिएँ संसारमा सबभन्दा ठुलो धर्म जुन हुन्छ म त्यसलाई पालन गर्नेछु, तर पत्ता लगाउँदा लगाउँदा हैरान भएँ, मैले पत्ता लगाउनै सकिनँ संसारमा सबभन्दा ठुलो धर्म के हो भनेर। ती आगन्तुक योगीले भन्नुभयो, तिमीलाई ठिकै छ, म यसको जवाब अवश्य दिनेछु भोलि बिहान, तर याद रहोस् यमुना नदी पारी गएर म यसलाई जवाब दिनेछु। तिमीले त यमुना नदीमा डुङ्गाहरू तयार गरेर राख्नु, जुन डुङ्गामा मलाई बस्न मन लाग्छ त्यही डुङ्गामा बस्छु र डुङ्गाहरू धेरै तयार गर्नु। हस्। राजाले आदेश दियो, रातारात डुङ्गाहरू रङ्गीचङ्गी डुङ्गाहरू तयार भए। अनि राजाले भोलिपल्ट ती नवयुवा योगीलाई लिएर गए। योगीजीलाई उहाँले निवेदन गर्नुभयो राजाजीले, गुरुदेव अब हजुरले भन्नुभए अनुसार पार जाने बेला भयो, जाउँ न त पार, यो डुङ्गामा बसौँ न त। योगीले भने न, म यो डुङ्गामा बस्दिनँ, किनकि यो डुङ्गा कालो छ, कालोमा म बस्दिनँ भन्नुभयो। ल ठिकै छ, कालोमा नबसे सेतोमा बसौँ न त। अर्को डुङ्गामा जानुभयो, सेतो रहेछ, सेतो रङ लगाएको डुङ्गा, यसमा बस्नुहुन्न त? ए पुरै सेतै सेतो रहेछ, अलिअलि यसो रङ बिरङ भए पो लौ त। कालो डुङ्गामा पनि बस्नु भएन, सेतो डुङ्गामा पनि अह भएन भन्नुभयो। अनि अर्को रङ्गी बिरङ्गीमा पुगेको यसमा झन्डा ला छैन भनेर त्यो डुङ्गा पनि छोडिदिनु भयो। अर्को डुङ्गामा यसलाई जो डुङ्गा चलाउने माझी छ नि, यसको मुख कालो रहेछ, म यस्तोमा चढ्दिनँ भन्नुभयो। अर्कोमा गएपछि यसको मुख धेरै गोरो रहेछ, कमसेकम अलिअलि कालो हुनुपर्छ भनेर त्यो डुङ्गालाई पनि छोडिदिनु भयो। कुनैमा काँटी तेर्सो भनेको छ, कसैमा काँटी ठाडो पऱ्यो भनेको छ, कसैमा डुङ्गाको चुच्चो ठिक भएन भनेको छ, कहिले त्यो नाउ खेउनी त्यो पट्टा नै ठिक भएन भनेको छ। हुँदाहुँदै 80-90वटा डुङ्गा छानिसके, तर ती जोगीले पार जाने त कुरै गर्दैन। राजालाई झोक चल्यो। राजाले भने ती योगीलाई, महात्मन तपाईँलाई मेरो प्रश्नको जवाब दिनु छैन भने बरु दिन्न भन्नुहोस्, आउँदैन भने आउँदैन भन्नुहोस्। पारै जानको लागि 80-90वटा डुङ्गा लागिसकेका छ, जुनसुकै डुङ्गामा भए पनि चढेर खुरुक्क पार भए भइहाल्यो नि। किन यो कालो, यो गोरो, यो सेतो, यो रातो भनेर यहाँ चेक गरिरहनु जरुरी छ? यहाँ त डुङ्गा छ, डुङ्गामा चढेपछि पार पुगिन्छ। माझी ठिक छ कि छैन हेर्ने, नदी गहिरो छ कि छैन हेर्ने, डुङ्गा ठिक छ कि छैन हेर्ने। डुङ्गा ठिक छ, माझी ठिक छ, नदी पार हुन सजिलो छ, चढ्ने हामी छौँ तयार भने त्यसको रङ कस्तो छ, गुलाबी छ कि हरियो छ भनेर चेक गर्ने के आवश्यकता? यो कुरा राजाको सुनेर महात्माले भन्नुभयो, राजाजी हजुरको प्रश्नको जवाब यही नै हो। मलाई कुनै पार जाने थिएन, त्यो प्रश्नको जवाब दिनको लागि मलाई पार जाने कुनै आवश्यकता थिएन, तर हजुरको हृदयमा जुन सन्देह थियो नि त्यसलाई निवारण गर्न खोजेको। जस्तो प्रकारले यो नदी पार हुनको लागि सेतो रङको डुङ्गा, कालो रङको डुङ्गा भनेर नि आवश्यकता छैन। जुन डुङ्गामा माझीले सजिलैसँग चलाएर लिएर जान सक्दछ, माझी बसेको छ जुन डुङ्गामा भनेदेखि त्यो डुङ्गा त अवश्य पार पुग्छ पुग्छ। यहाँ कुनै साधारण व्यक्ति त बसेका छैनन् भने आफ्नो समय छ थोरै, जानु छ टाढा, डुङ्गा छ नजिकमा भनेदेखि जुन डुङ्गामा भए पनि त्यो डुङ्गामा सरक्क चढेर पार हुनु यो जसरी बुद्धिमानी हो, त्यस्तै प्रकारले आफ्नो अगाडि आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्ना गुरु परम्पराद्वारा आएको उपदेश अनुसार, आफ्नो कुल खानदानको अनुसार, कुल परम्परामा आएको उपासना अनुसार जसरी पनि कसैले शिवजीलाई मानुन्, चाहे कसैले कृष्णजीलाई मानुन्, चाहे शिव, चाहे दुर्गालाई मानुन्, चाहे जुनसुकै देवी देवतालाई मानुन्, चाहे कसैलाई नमानेर आमा बुवालाई मानुन्, चाहे आकाशलाई मानुन्, चाहे सूर्यलाई मानुन्, जसलाई माने पनि एउटालाई यदि मानेर हिँड्दछ भने त्यो पार हुन्छ। बुझ्यौ? यसमा चाहिँ ओहो यो आकाशको पूजा हुन्छ हुँदैन भनेर सन्देह गर्यो, यो सूर्यको उपासना गरेर पार तरिन्छ कि तरिँदैन भनेर हृदयमा सन्देह गर्यो, अथवा होइन संसारमा भगवान ठुलो भनेर भगवानको उपासना गरेर पार तरिन्छ कि तरिँदैन भनेर सन्देह गर्यो, अथवा आमा बुवाको उपासना गर्नाले पार तरिन्छ तरिँदैन भनेर हृदयमा सन्देह गर्यो भने यसरी पार तरिँदैन। आफ्नो अगाडि आफ्ना आमा बुवाले उपदेश दिए अनुसार आफ्नो कुल परम्पराले सिकाएको जस्तो छ त्यही कुरालाई गुरुहरूसँग जानेर यदि डुङ्गामा बसेर पार तरिनु छ भने चाँडै नै तरिहाल। अब तिम्रो उमेर 70 वर्षभन्दा अगाडि नआग्यो।
त्यो हुनाले सबैभन्दा ठुलो धर्म के त? सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। जस्तो प्रकारले डुङ्गामा चढ्नुको तात्पर्य पार पुग्नु हो, जस्तो प्रकारले डुङ्गामा चढ्नुको तात्पर्य पार तर्नु हो, त्यस्तै प्रकारले प्रभुको धर्मको पालन गर्नुको तात्पर्य के हो? प्रभुको प्रसन्नता हो। यदि हामीले धर्मको पालन गरेर पनि आफ्नो अन्तरात्मा या परमात्मा प्रसन्न हुनुहुन्न भने त्यो धर्म धर्म नै होइन। जुन धर्मले अन्तरात्मा भित्री आत्मा प्रसन्न हुन्छ, फेरि गलत भ्रम नपरोस्। आजकल व्यक्तिले नराम्रो वस्तु खाने बेलामा यो किन खाएको भन्दा खोइ आत्माले मागेको छ भन्छन्। आत्माले कहिले पनि गलत कुरो माग्दैन, मनले मात्रै माग्ने हो। आत्माले कहिले गलत कुरो माग्दै माग्दैन। यो बत्तीले काहीँ मलाई यस्तो मिठो खाना दे, तितो खाना दे, नराम्रो खाना दे भन्छ कहिले? त्यस्तै प्रकारले आत्मा भनेको ज्योति स्वरूप हो। त्यो ज्योति स्वरूप आत्माले कहिले पनि मलाई यस्तो खाना दे उस्तो खाना दे भन्दैन। त्यो हुनाले आत्माले मागेको छैन, आत्माको नाम लिएर त्यो मनले मागे भ्रम मात्रै हो। गोविन्द भगवान की सबै पुंसाम परो धर्मो यतो भक्ति रदोक्षजे। सबैभन्दा ठुलो धर्म के त? जसले भगवानको चरणारविन्दमा भक्ति जाग्न सकोस्, जसले परमात्माको प्रति प्रेम जगाउन सकोस्, जुन धर्म गर्नाले हृदयमा प्रसन्नता होस्, त्यो धर्म नै धर्म हो। सबभन्दा ठुलो धर्म के? भागवतको पहिलो सूत्र याद राख्नु होला। सबैभन्दा ठुलो धर्म के त? ययात्मा सम्प्रसिद्धति, जसले अन्तरात्मालाई प्रसन्नता गराओस्। फेरि एकछिनको प्रसन्नता होइन, आफ्नो शत्रुको गालामा गएर ठ्याम ठ्याम पिट्दा पनि प्रसन्नता हुन्छ एकछिन त, तर एकछिन पछाडि त उल्टो गोद्ने हो कि डर त लागिरहेको हुन्छ नि, होइन? त्यो हुनाले त्यो प्रसन्नता प्रसन्नता होइन। सबै पुंसाम परो धर्मो यतो भक्ति रदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसिद्धति। सबैभन्दा ठुलो धर्म यही हो जसले अन्तरात्मा प्रसन्न होस्, त्यो प्रसन्नता सदा सर्वदा नै रहिरहोस्, त्यही धर्म नै ठुलो धर्म हो। गोविन्द भगवान की। त्यो चाहे हामीले शिवजीको उपासना गरेर होस्, चाहे तुलसीमा पूजा गरेर होस्, चाहे मातृदेवो भव पितृदेवो भव उपासना गरेर होस्, चाहे सूर्य नारायणलाई अर्घ दिएर होस्, चाहे सामाजिक सेवा गरेर होस्, चाहे अफिसियल काम गरेर होस्, चाहे परोपकारका काम गरेर होस्, चाहे मन्दिर गएर होस्, चाहे मन्दिर नगएर होस्, चाहे दान दिएर होस्, चाहे दान नदिएर होस्, तर त्यो प्रसन्नता कायम हुनुपर्छ सदा सर्वदाको लागि। जुन धर्मले सदा सर्वदा हृदयमा प्रसन्नताको लहर लिएर आउन सक्दछ त्यो धर्म नै सबैभन्दा ठुलो धर्म। गोविन्द भगवान की। यहाँ कुनै प्रकारको यो कुरामा सम्प्रदायको गन्ध छिरेकै छैन। र त्यो धर्मले गर्छ के त? हृदयमा ज्ञान प्रकट गरिदिन्छ, हृदयमा वैराग्यलाई सिर्जना गरिदिन्छ। भगवानका त यस्ता धेरै अवतारहरू छन् राजन, धर्म भगवानका धेरै अवतारहरू छन्। शौनकादि ऋषिहरूलाई 24 अवतारको बारेमा वर्णन गर्नुभएको छ। भगवानको सबैभन्दा पहिलो अवतार पौरुष अवतार भनिन्छ। त्यस पछाडि सनत कुमार, वराह, नारद, नरनारायण, कपिलदेव, दत्तात्रेय, यज्ञ अवतार, ऋषभ, पृथु, मत्स्य, कुर्म, धन्वन्तरी, मोहिनी, नृसिंह, वामन, परशुराम, वेदव्यास, श्रीराम, बलराम, कृष्ण, बुद्ध, कल्की, हंस र हयग्रीव। भगवानका यी 24 अवतारहरूको कथालाई नै भागवत भनिन्छ। गोविन्द भगवान की। हामी यो भागवत भने केलाई भनिन्छ? अघि पनि सुन्यौँ भागवतका तीन प्रकारको अर्थ, यदि बिर्सिनु भएको छैन भनेदेखि हैन, अघि पनि हामीले सुन्यौँ। र भागवत 24वटा अवतार यानि भगवानको अवतारहरूको कथालाई नै भागवत भनिन्छ। भगवानका अवतारका कथाहरूलाई नै भागवत भनिन्छ। अनि यो भगवानको अवतार किन यत्रो अवतार लिनु पर्यो भने त्यो भगवानलाई गजब छ। यसको बारेमा पनि एउटा दृष्टान्त हजुरहरूलाई सुनाउँदै आजको कार्यक्रमलाई विसर्जन गर्नेछौँ। एकचोटि अकबरले बिरबललाई भनेछ सभामा, बिरबल बिरबल, यो हिन्दूहरूको भगवान त खोइ काम पाउँदो रहेछ क्या, जुन बेला पनि दौडेछ दौडेछ, किन? हेर हाम्रो अल्लाह पैगम्बर त एकचोटि आयो संसारमा, बस वहीँ माथि बसेर अर्डर हुकुम दिएपछि सारा संसार उलट पलट हुन्छ।
तेरो देउता त कहिले माछो बनेर आउँछ, कहिले कछुवा बनेर आउँछ, कहिले त सुँगुरै बनेर आउँछ है। हाम्रो त उसमा जातमा त सुँगुर छुनु पनि हुँदैन, तिमीहरूको देउता त सुँगुर पनि बनेर आयो हैन। यस्तो त के के हो के के हो, यस्तो किन भनेर पुरै सभामा बिरबललाई भन्यो। बिरबल परे हिन्दू। ए बाबा, अकबरले मलाई मजाले भन्यो, अब यिनलाई त जवाब दिनै पर्दछ। ठीक है महाराज, आप चिन्ता मत करिए, कुछ दिनों के बाद आपको इसका जवाब मिल जाएगा। केही दिन पछाडि बिरबलले त्यस्तै प्रोग्रामहरू बनाए अनि अकबरलाई नौका विहार गर्नको लागि लिएर गयो यमुनाजीमा। दुईवटा डुङ्गा राखियो, ध्यान दिएर सुन्नुहोला। दुईवटा डुङ्गा तयार भयो। एउटा डुङ्गामा अकबर र बिरबल, एउटा डुङ्गामा अकबर र बिरबल, अर्को डुङ्गामा अकबरकी श्रीमती बेगम र उसको एउटा सानो बच्चा। अनि यो माझी त स्वाभाविक भइहाल्यो। अनि यसरी डुङ्गा विहार हुँदै थियो। डुङ्गामा भ्रमण गरिरहेको बेलामा कुराकानी यस्तै चल्दै थियो, चल्दै थियो, चल्दै थियो। अकस्मात बेगम अर्थात् अकबरकी श्रीमती चढेको डुङ्गाहरू हल्लिन थालेछ। हल्लिँदा हल्लिँदै हल्लिँदा हल्लिँदै बेगमको काखमा रहेको अकबरको जुन बच्चा छ त्यो बच्चा यमुना नदीमा खस्यो। यमुना नदी एकदम गहिरो। अनि त्यस पछाडि अकबर त अब कराउनु कोही, अब कसलाई भन्नु के भन्नु, कोही मछुवारा पनि छेउमा छैन, यताउता कोही व्यवस्था छैन। जस्तो अवस्थामा अकबर पुरा लुगा राम्रो लगाएर बस्छ त अकबर जस्तो अवस्थामा थियो त्यही अवस्थामा हत्त नपत्ता हाम फालेर त्यो बच्चालाई निकाल्यो हैन। निकाल्यो, निकालेर डुङ्गामा राखेको त त्यो बच्चा चाहिँ मैनबत्तीको डुप्लिकेट बच्चा बनाइएको रहेछ। भने बिरबलले भने अकबरलाई, देख्नुभयो त जहाँपना हजुरको जवाब, मतलब जस्तो प्रकारले हजुरको बच्चा नदीमा डुब्ने बित्तिकै कुनै मछुवारालाई बोलाउँ, कुनै जो गोताखोरलाई बोलाएर मेरो बच्चालाई निकालौँ भनेर तपाईँले भन्नुभयो त? अकबरले भन्यो त्यो बोलाउन्जेल त मेरो बच्चा मरिसक्थ्यो, अनि के गर्ने त? त्यो हुनाले म स्वयं कुदी हो। त्यस्तै प्रकारले भक्तलाई सङ्कट परेको बेलामा भगवानले कुनै सेवकलाई आइज जागर रक्षा गर भनेर भगवानले टाइमै मिल्दैन। भगवान त तुरन्तै त्यो हाम पालेर मलाई जस्तो प्रकारले तपाईँले आफ्नो बच्चालाई निकालेर रक्षा गर्नु त्यस्तै प्रकारले भगवानले रक्षा गर्नुहुन्छ। त्यो बेलामा माछो बन्नु परोस् चाहे कछुवा बन्नु परोस्, कुनै प्रकारको केयरै गर्नुहुन्न। अकबरको मुखमा बुझो लागिहाल्यो, अब त के सवाल सोध्दथे र। त भगवानको यो अवतारको रहस्य कसले बुझ्न सक्दछ त? सुतजी भन्नुहुन्छ, सवेदधातो पदवीं परस्य दुरन्त वीर्यस्य रथाङ्ग पाणे यो मायया सन्ततयानुवृत्य भजेत तत्पाद सरोजगन्धम। जसले प्रभुको चरणारविन्दमा आफ्नो चित्तलाई डुबाएर राख्दछ त्यसले मात्रै प्रभुको अवतारको रहस्यलाई बुझ्न सक्दछ। शौनकजीले सुतजीसँग भन्नुभयो, होइन व्यासजीको हृदयमा असन्तोष हुने कारण के हो त? बोले त्यो कारण त अहिले फुर्सद छैन, हेर शौनका दृश्यहरू हो। त्यो कारणको बारेमा भोलि बिहान ठिक 9 बजेदेखि पुनः प्रसङ्गलाई शुभारम्भ गरिनेछ। अहिलेको लागि हस्त कृष्णार्पणमस्तु। गोविन्द भगवान के। नारायण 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 गोविन्द भगवान के। आउनु सबैजना आफ्नो स्थानबाट उठेर आरतीलाई शुभारम्भ गरौँ। कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी।
गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतिकं समर्पयामि भगवते श्री प्राण पुरुषोत्तमाय नमो नमः। आरती तल राखिदिनुहोस्, जलले घुमाइदिनु होला। देव शान्ति, रन्द्र शान्ति, पृथ्वी शान्ति, राम शान्ति, लोक शान्ति, वनस्पति शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्वम शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। फुलले हात जोड्नुहोस्। यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थश्रव श्रवण मंगल नामधेय आपन्न लोक विजिनो पसमोदयाद्य सन्नाकृति स भगवन् दीननाथ। जितं जितं ते जितयज्ञ भावना त्रयीं तनो स्वां परिधुन्वते नमः। यद्रुमगर्ते सुनिलीलुराधर तस्मै नमः कारणसूकरायते। श्रीकृष्ण वृन्दावनको बिहारी हे सत्यको सुन्दर रूपधारी हे विश्वव्यापी त्रयतापहारी उद्धार हाम्रो गर हे मुरारी। हे नाथ त्यो भाग्य मम दाओस्, हे जन्ममा वा पशु जन्ममा होस्। भक्तादिमा एक भएर दास गरौँ म सेवा पदकै आस। नाना सुगन्धि पुष्पाणि यथा कालद्वानि च पुष्पाञ्जलिमया दत्तो गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलि सर्वयाते श्री प्राण पुरुषोत्तमाय नमो नमः। गोविन्द भगवान के, भक्तवत्सल भगवान के, सत्य सनातन धर्म के, वृंदावन बिहारी के, उमापति महादेव के, श्याम रामचंद्र भगवान के, स्थानीय देवी देवताहरू के, नेपालामा के, पशुपतिनाथ महादेव के, श्याम रामचंद्र भगवान के, प्राणी मात्र के, जीव मात्र के, जय जय श्री राधे। अस्तु कृष्णार्पणमस्तु। भरे बेलुका 7 बजेपछि महात्म्य कथा प्रारम्भ हुनेछ, महात्म्यको प्रसङ्गहरू शुभारम्भ हुनेछ। हजुरले समय ध्यान दिनुहोला। 7 बजेपछि महात्म्यको प्रसङ्ग हुनेछ भने भोलि बिहान 9 बजीदेखि प्रवचन, बिहान 6 बजीदेखि 9 बजीसम्म श्रीमद् भागवतको पाठ र 12 देखि 2:30 बजीसम्म श्रीमद् भागवतको मूल पाठ हुनेछ र 9, 12, 2:30, 5 यो प्रवचनको समय रहनेछ। र बिहान हवन पनि हुनेछ। 7 बजे, 7, 7:30 बजीतिर हवनको शुभारम्भ हुनेछ। हवनको लागि जौ तिल चामलहरू यसो केलाएर राम्रो सफा गरेर लिएर आउनु होला। घर काम नलाग्ने चाहिँ नल्याउनु, हवन गर्नको लागि शुद्ध पवित्र होस्। गोविन्द भगवान की। केसीलाई दिउ न।